नमस्कार सबैजनामा। आजको हाम्रो टपिक रहेको छ उमेर। अब तपाईँहरूले सपना मात्र देखेर हुँदैन, तपाईँको एज पनि पुगेको हुनुपर्छ नेपालको कन्टेक्स्टको लागि, नेपालको सन्दर्भको लागि, होइन? किन भन्दा संविधानले चाहिँ तपाईँहरूलाई एज तोकेको छ, एउटा तपाईँलाई उमेर तोकेको छ। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, राष्ट्रपति हुनको लागि तपाईँलाई 45 वर्ष चाहिँ पुगेको हुनुपर्छ। तपाईँहरू जस्तै मानौँ कोही सानसानो बच्चाहरूले चाहिँ तपाईँहरूले कहिलेकाहीँ my am in life के हो भनेर सोध्नु पर्दाखेरि उहाँहरूलाई, होइन, त्यसपछि बच्चा बच्चीहरूले चाहिँ "My aim in life is to become president" भनेर हुन्छन्, होइन? तर प्रेसिडेन्ट हुनको लागि कति चाहिने रहेछ त उमेर? 45 वर्ष चाहिने रहेछ। त्यसपछि प्रतिनिधि सभाको लागि चाहिँ हामीले जुन सदस्य हुनुपर्छ, उसको लागि चाहिँ कति छ भन्दाखेरि 25 वर्ष छ। त्यति मात्र नभएर हजुरले बुझ्नुपर्छ, राष्ट्रसभा, यसलाई चाहिँ माथिल्लो सदन भन्छ, होइन? नेपालमा दुईवटा सदन छन्, एउटा तल्लो सदन छ, एउटा माथिल्लो सदन छ। माथिल्लो सदनको जुन राष्ट्रसभा भनेर चिनिन्छ, त्यसको लागि चाहिँ तपाईँलाई 35 वर्ष पुरा हुनैपर्छ। र त्यसपछि चाहिँ हामीले गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, होइन, नगर प्रमुख, उपप्रमुखहरू हजुरले आफ्नो एउटा जुन ठाउँहरूमा बस्ने गर्नुहुन्छ, त्यहाँ भेट्न सक्नुहुन्छ उहाँहरूलाई। उहाँहरूले आफ्नो उम्मेदवारिता दिनको लागि चाहिँ, आफूले कार्य सम्हाल्नको लागि चाहिँ 21 वर्ष पुरा गर्नैपर्छ। र त्यति मात्र नभएर प्रदेश सभाको सदस्य, किन भन्दा नेपालमा चाहिँ प्रदेशहरू छन्, सातवटा प्रदेशहरू छन्, होइन? र प्रदेश सभाको सदस्य हुनको लागि 25 वर्ष चाहिन्छ र भोट गर्नको लागि 18 वर्ष चाहिन्छ। Thank you.